राजु भाइले पनि मनको कुरा मजाको राख्यो, जिटिएको बारेमा स्वाद लाग्दो कुरा गरेको थियो भनेको। आत्मा त गइसक्यो, अब डराउनु मात्रै बाँकी छ भनेको। साह्रै मजाको थियो त्यो कुरा, डराउनु मात्रै बाँकी छ भनेको। अब गयो त्यो कुरा अब। र यसले गर्दाखेरि म त चाहन्छु भनेको जुन चाहिँ प्रकारको भर्डिक्ट आयो, जिटिएको खिलाफ भर्डिक्ट आएको, यो व्यवस्थाको टुङ्गन फेदको व्यवस्थाको भर्डिक्ट आएको, त्यसलाई पनि स्वीकारेर भनेको पब्लिकको भावनालाई कदर गरेर पनि अहिले जति पनि सभासदहरू हुनुहुन्छ भनेको यो कदर गरेर, यो पब्लिकको भर्डिक्टलाई कदर गरेर मासमा रेजिग्नेसन दिएको चाहिँ असल लाग्छ भनेको। तर मेरो विचार मात्र हो भनेको, तपाईँहरूको आफ्नो विचार हो। तर यो मोडमा आएर भनेको पब्लिकको भावनालाई कदर गरेर यो भर्डिक्टलाई स्वीकार गरेर सबैजनाले मास रिजेक्सन यो जिटिए चाहिँ हुँदैन रहेछ भनेर फ्याँकिदिएको चाहिँ असल हुने थियो भनेर मेरो पनि सानो छोरो एउटा गोर्खे सन्तानको एउटा मेरो सानो सुझाव हो। पछि गएर अन्तिमसम्म झुन्डेर बस्दा राम्रो नदेख्ला तपाईँहरूलाई। यो त तपाईँको सन्तान, यो गोर्खे सन्तान, यो छोरो भएको नाताले मैले बताइदिएको, नराम्रो देख्ला भनेको। ढिलो छिटो जान्छै जान्छ, अन्तिमसम्म चौकीमा पक्रेर बसेको राम्रो नदेख्ला भनेको मात्र हो। मेरो सम्झाउने हो, हमेसा सम्झाउने बानी छ, सही बाटो देखाउने छ। आजको यो मौका पनि पाएँ, यसले गर्दाखेरि सबैजनाले एउटा चौकी, पहिला पनि मैले 5 अप्रेलमा भनेको थिएँ, नाथे चौकी छोड्नुपर्छ भनेको। जाति र माटोको कुरा गऱ्यो भने चौकी के हो र? के कसो चौकी के हो र? अन्त यसले गर्दाखेरि यो भर्डिक्टलाई स्वीकार गरेर भनेको पब्लिक भनेको जनताले नाकारिसकेको व्यवस्था यसले प्रमाण गरिसक्यो भनेको भोट जुन प्रकारले खसाल्यो भनेको प्रमाण हो। जनताको भावनालाई कदर गरेन भने त्यसको अर्थ अर्को लाग्न सक्छ भनेर जोगाउने काम हो मेरो भनेको। छोडिदिनु, आउनु सँगै सजाउनुपर्छ सबै मिलेर भनेको। अब यो आफ्नो भावी सन्तानको लागि अब सजाउनुपर्छ भनेको, काम गर्नुपर्छ उहाँहरूकै लागि नै हो भनेको। सानो हृदय हुनु हुँदैन, सानो सानो चित्तको हुनु हुँदैन भनेर मिलेर गर्नुपर्छ। अब माटो सुरक्षित छ, आफ्नो भावी सन्तान छोराछोरी नाति पनातिको भविष्य सुरक्षित गर्नु छ, मिलेर गर्नुपर्छ भनेको, मिलेर गर्नुपर्छ भनेको। त्यसमा मिलेर गर्दा के छ र? समय त्यसरी नै जान्छ, हेर्दा हेर्दा 21 वर्ष गएको तपाईँहरू हाम्रो अगाडि नै थाहा छ। 21 वर्ष त्यसै गएको हो भनेको, त्यसै बेकारमा समय त गयो गयो, त्यो साथ साथ त्यसको उमेर पनि लिएर गयो भनेको। 21 वर्ष त्यसै जानु भनेको अब सोच्नुहोस् तपाईँहरू, बेकार गयो अब यो 21 वर्ष पनि त्यसै गयो भनेको। अन्त यसले गर्दाखेरि बल्ल बल्ल फुटेका यो भाग्य तपाईँ र हाम्रो भनेको फुटिसकेको भाग्य दोबारा फेरि जोगाएर लिएर आएको छौँ भनेको, अब फेरि नाना थरीको कुरा गरेर यसलाई बिगार्नु हुँदैन भनेको। अब सही बाटो जानुपर्छ, अगाडि बढ्नुपर्छ। आउँदो दिनमा वार्ता, अब जुन चाहिँ वार्ता थियो, ट्राइपार्टाइट वार्ता थियो, त्यो कन्टिन्युटी हुन्छ। त्यति बेला किन तपाईँलाई थाहा छ भनेको स्टेट गभर्मेन्ट त्यति बेला उहाँहरूको पार्टिसिपेसन थिएन। अनि यसले गर्दाखेरि आउँदो दिनमा यो सबै चिजहरू भएको हुन्छ, जातिको हितमा, माटोको हितमा नै काम गरेको हुन्छ। म त चाहन्छु सबैजना आउनुपर्छ, आफ्नो आफ्नो सुझाव राख्नुपर्छ, गर्नुपर्छ। यो अन्तिम लडाइँ हो, अन्तिम लडाइँ हो। त्यो 86को टाइममा हो त्यो गर्नुपर्ने त्यो अवस्था, त्यो बम पड्काउनेदेखि लिएर नाना तरिका भयो भनेको। अहिले यो के छ, अन्तिम लडाइँमा बौद्धिक लडाइँ छ, बौद्धिक लडाइँ। अब तपाईँ र हामी अब बौद्धिक लडाइँमा त पछि हट्नु भएन नि त। हामीलाई त धेरै धेरै छ यो समाजमा छ भनेको, यो गोर्खे समाजमा भनौँ, चारैपट्टि छ, बुझेका छन्, गरेका छन्, माटो बुझ्ने छन्। गोर्खे सन्तानले के के गर्नुपर्ने, कहाँ उभिनुपर्ने हो, हमेसा शिर खडा कसरी गर्नुपर्ने हो, आउँदो दिनमा के केहरू लिपलाप गर्नुपर्ने हो, सबै चिजहरू छ भनेको। अनि यसले गर्दाखेरि आज छोटकरीमा मैले जे जे कुराहरू राखेँ, अब छोटकरीमा अब बादमा गएर आज तपाईँहरूसँग भेटघाट गरेर गर्छु। आज त यो आशीर्वाद अब लिनु जरुरी नै थियो, तपाईँहरूको सबैको आशीर्वाद लिनु जरुरी नै थियो। अब अन्तिम लडाइँ जानु गइरहेको छु, अब लड्न गइरहेको छु। लड्न पर्दैन भनेको, लडाइँ त्यस्तो प्रकारको होइन भनेको। जुन चाहिँ भारत सरकार छ, तपाईँहरू हाम्रो साथमा हाम्रो गृहमन्त्री अमित शाह हुनुहुन्छ भनेको विश्वास गरेर हिँडेको हो, विश्वास छ भनेको सबै राम्रो नै हुन्छ। अब सबै नै राम्रो हुन्छ। अब पहिला यस्तो प्रकारको भन्नु सकिन्थेन भनेको त्यो टाइममा।
तर अब राम्रो भएर जान्छ। र यसले गर्दाखेरि चाहिँ सबैजना अब आफ्नो आफ्नो जग्गामा बस्ने, दुःख पाउने बाटो नहिँड्ने र डिसिप्लिन नम्बर 1 भनेको आफूले यही सम्झाउने लिएर आएको बुझाएको मलाई कुरा डिसिप्लिनमा बस्नुपर्छ र हेल्थ ठिक राख्नुपर्छ भनेको। अब दुःखको घडीमा मसल फुलायो, अब सुखको दिनमा फेरि बेडमा फेरि बिमारी अवस्थामा त राम्रो हुँदैन नि त। त्यसले गर्दाखेरि हेल्थ पनि ठिक राख्नु पर्यो, सुत्ने उठ्ने समयहरू ठिक राख्नु पर्यो, भन्नु पर्यो। अब हेल्थ ठिक राख्नु, अब राम्रो दिनमा त हेल्थ ठिक भएको राम्रो नि त, राम्रो दिनमा भनेको हो। त्यो समयमा त्यो गर्नुभयो भनेको किसिम थियो, मसल फुलायो, छाती फुलायो, किसिम गर्यो किसिम, तर अब त राम्रै दिन्छ। नराम्रो मैले केही देखेको छुइनँ। तपाईँ र हाम्रोमा भारत देश छ पछाडि भनेको तपाईँ र हाम्रो यो गोर्खा जातिमाथि यस्तो दिन कहिले पनि आएको थिएन, यो पनि बुझ्नु तपाईँले। तपाईँ र हाम्रो यो गोर्खा सन्तानमाथि, गोर्खा जातिमाथि को छ पछाडिपट्टि? देश छ, भारत देश छ,